नमस्ते, हार्दिक स्वागत अनि अभिवादन भन्न चाहन्छु। यति बेला तामाङ उद्योग छिटोछरितो निर्माण सेवा कम्पनीको युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईँ पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि तपाईँको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँ पनि यस्तै खालको घर निर्माण गर्ने सोचमा हुनुहुन्छ छिटो छरितो तौरबाट र सस्तो सुलभ र रेटमा भने अवश्य पनि हामीसँग जोडिन सक्नुहुनेछ।
लस्सो
लसाले लसो आरामै आरामै
आराम हुनुहुन्छ? हजुर अब आज भन्नाले जस आज आफ्नै नयाँ घरमा बस्न पाउनु भएको छ होइन, खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, खुसी छ नि बेस गरी आफ्नो अब छोराले बनाएको घर आमालाई खुसी, त्यही खुसी त हो नि आमालाई, आमाको खुसी नै त्यही हो।
ओहो सही हो, छोरा बिचरा छोरा जा
छोराले, छोरा बुहारीले खुसी खुसी भनेको त्यही हो। आफ्नो छोराले जस्तो गरेको छ अब त्यही त्यसमा खुसी खुसी छ।
खुसी हुनुपर्छ होइन, खुसी हुनुहुन्छ। ठिक छ, त्यो त छोरा र बुहारी कुरा भइहाल्यो होइन।
हजुर,
हजुरको निम्ति, हजुरको र अब जस्तो आमा बाउको लागि अथवा सासु ससुराको लागि छोरा बुहारीले बनाइदिनु भयो, तर हामीले बनाएको घर चाहिँ तपाईँलाई कस्तो लाग्यो?
ल यसरी बेसगरी राम्रो लागेको छ त, मलाई राम्रो लागेको छ। अब योभन्दा राम्रो के गरौँ, खुसी छ, मनैदेखि खुसी छ मलाई।
हो, खुसी हुनुहुन्छ तपाईँ चाहिँ मनैदेखि भन्नुभएको छ नि होइन? ल हामीलाई त आशीर्वाद दिनुहुन्छ होला नि।
लसो लसो ज्याबा रोङबा खान्दान दिनो ज्याबा दागाई क्या ज्याबा दागाई आले लानो कान्दो धोबाग्लाई किन बाग्लाई खान्दान दिनो ज्याबा रोङबा सकालबा दागाई।
हजुर, ल ल ठिकै छ। हजुरले जुन आशीर्वाद दिनुभएको छ होइन, आफ्नो भाषाबाट आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वादले हामीलाई राम्रो होस् र तपाईँको पनि यो घरमा सुख शान्ति होस्, सधैँ सुख शान्ति होस् होइन।
लसो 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 लसो
हामी पनि त्यो कामना गर्छौँ, हामीले बनाएको घरमा सधैँ खुसी होस्, सुख शान्ति होस् होइन, अमन चैन होस् है त।
लसो लसो हस् हस् लसो लसो खुसी मुलाले खुसी मुला।
तपाईँलाई धेरै धेरै धन्यवाद है त। लस्सो।
गाँसिदेऊ न हुन्छ लौ हुन्छ नि कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झै तारा एकपल्ट हाँसिदेऊ न।
पक्कै पनि तपाईँ यस्तै खालको घर निर्माण गरेर बस्ने सोच राख्नुभएको छ, कम खर्चमा घर निर्माण गर्ने सोच राख्नुभएको छ, प्लस तपाईँ चाहिँ ढुक्क तरिकाले बिना झन्झट तौरबाट चाहिँ गुणस्तरीय सामान प्रयोग गरेर घर बनाउने सोचमा हुनुहुन्छ भने अवश्य पनि हामीलाई सम्झिन सक्नुहुनेछ। हामी तपाईँको सेवामा समर्पित रहेका छौँ। हामी विभिन्न स्थानमा, नेपालको विभिन्न स्थानहरूमा चाहिँ आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्ने क्रममा छौँ। तपाईँ अवश्य पनि जोडिन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर यो भिडियोको स्क्रिनमा र यो भिडियोको डिस्क्रिप्सनमा छोडेका छौँ। हामीले घरहरू निर्माण गर्नको लागि चाहिँ तपाईँसँग प्रथम त कुन क्षेत्रमा, कुन ठाउँमा, कुन स्थानमा बनाउन खोज्नु भएको छ सोही किसिमको रेट, अनि त्यसपछि सो ठाउँमा चाहिँ पाइने लोकल मेटेरियलहरूको चाहिँ कस्टिङको आधारमा तपाईँको चाहिँ घर बनाउनको लागि चाहिँ प्रयोग हुने मेटेरियलहरूको आधारमा तपाईँको कस्टको चाहिँ इभ्यालुएसन हुन्छ, कस्ट त्यही अनुसारले चाहिँ इस्टिमेसन हुन्छ। र तपाईँको घर कत्रो चाहिँ बनाउन खोज्नु भएको छ र कस्तो डिजाइनको बनाउन खोज्नु भएको छ सोही किसिमबाट तपाईँको जग्गाको मोडा कस्तो छ र तपाईँको सो जग्गामा बनाउन कस्तो खालको चाहिँ डिजाइनको घर बनाउँदाखेरि राम्रो हुन्छ, सोको पनि टोटल्ली हामी प्राविधिक रूपमा सबै कुरो सर्वे गरेर सोही किसिमबाट चाहिँ तपाईँको लागतको चाहिँ विस्तृत रूपमा चाहिँ हामी एउटा इस्टिमेट निकाल्छौँ र सोही किसिमबाट काम अगाडि बढ्छ र बढाउँछौँ। त्यसैले तपाईँ अवश्य पनि हामीसँग जोडिएर काम गर्ने इच्छा छ, तपाईँ कम खर्चमा बिना झन्झट नगरिकन आफैले ढुक्क तरिकाले चाहिँ घर निर्माण गर्ने सोच राख्नुभएको छ भने अवश्य पनि हामी हाम्रो कम्पनीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो कम्पनीको सम्पर्क नम्बर यो भिडियोको डिस्क्रिप्सनमा र यो भिडियोको स्क्रिनमा छोडेका छौँ। सो नम्बरमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। घर जस्तो बनाउने चिजमा तपाईँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु नगरिकन तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि कुनै पनि कुरा तपाईँले बुझ्नुपर्छ, बुझ्न चाहिँ, किनभने एउटा कस्टिङको विषयमा पनि बुझ्नु पर्यो, गुणस्तरको विषयमा पनि बुझ्नु पर्यो। हाम्रो कम्पनीको चाहिँ उद्देश्य भनेको तपाईँलाई कस्टमा पनि अलिकति कम, प्लस चाहिँ तपाईँको प्राविधिक रूपमा मापदण्डभित्र रहेर चाहिँ एउटा भूकम्प प्रतिरोधी घर आकर्षक तरिकाले तपाईँलाई डेकोरेट गरेर सोही किसिमको डिजाइनमा डेकोरेट गरेर चाहिँ तपाईँलाई निर्माण सम्पन्न गरेर तपाईँलाई हस्तान्तरण गर्ने गर्छ। त्यसैले अवश्य पनि हाम्रो कम्पनीलाई सम्झिन सक्नुहुनेछ। तपाईँले एउटा घर बनाउँदाखेरि चाहिँ तपाईँले एउटा झन्झट चाहिँ के हुन्छ भने प्रथम त घर कस्तो बनाउने भन्ने बारेमा तपाईँसँग आइडिया नहुन पनि सक्छ र आइडिया भए पनि कस्तो किसिमले बन्न सक्छ भन्ने आइडिया नहुन सक्छ र तपाईँको जग्गाको मोडा कस्तो छ र सोही जग्गामा चाहिँ यस्तो खालको घर बनाउँदा उपयुक्त हुन्छ भन्ने फुल आइडिया पनि नहुन सक्छ। त्यसैले प्राविधिक सहायता तपाईँलाई हामी दिन्छौँ र तपाईँलाई चाहिँ निर्माण गर्नको लागि सोही किसिमको सहायता टोटल्ली तपाईँलाई हामी दिन्छौँ, जहाँ चाहिँ मेटेरियल कहाँबाट ल्याउने, अनि त्यसपछि चाहिँ तपाईँको जति पनि त्यहाँनिर लेबर मिस्त्रीहरू हुन्छ, लेबर मिस्त्रीहरू कहाँबाट ल्याउने, कसरी ल्याउने, कुन तरिकाले चाहिँ घर निर्माण सम्पन्न गर्ने भन्ने बारेमा पनि तपाईँलाई झन्झट हुन्छ र सोही किसिमबाट तपाईँलाई मानसिक रूपमा तनाव हुन सक्छ भने हामी अवश्य पनि तपाईँको सबै ह्यान्डल गरेर कम्पनीले र टोटल्ली घर चाहिँ निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गर्छ। त्यसैले अवश्य पनि कम्पनीको मेन उद्देश्य भनेको नै तपाईँहरूलाई बिना झन्झट सुविधा सम्पन्न घर सानो देखिन्छ तर त्यसभित्र चाहिँ सबै कुरोको फेसिलिटी चाहिँ दिएर निर्माण सम्पन्न गरेर तपाईँलाई हस्तान्तरण गर्ने गर्छौँ। त्यसैले कम खर्चमा हामी नेपालीहरूको बानी चाहिँ कस्तो छ भने तपाईँको धेरै जसोको बानी आफूसँग पुँजी अलिकति बढी पुँजी छ भने चाहिँ त्यो पुँजीलाई अवश्य पनि खर्चै गर्नुपर्छ र ठुलो घर बनाउनै पर्छ र ठुलै घरमा बस्नुपर्छ भन्ने पनि हुन्छ। एक किसिमको नेपालीहरूको चाहिँ मानसिकता भने अर्को किसिमको नेपालीको मानसिकता अर्थात् नेपाली तपाईँ हामी सबै नेपालीको कतिपयको चाहिँ देखासिकी कि अब कसैले पाँच तलाको बिल्डिङ बनायो भने पनि सोही किसिमको घर चाहिँ म पनि बनाउनुपर्छ है भन्ने किसिमबाट चाहिँ पछि पछि लाग्ने हुन्छ। सो कारणले गर्दाखेरि चाहिँ घाटा कहाँनिर हुन पुग्छ। तपाईँले घर बनाउँदाखेरि सो घरको मूल्य भनेको त वार्षिक रूपमा घट्दै जाने कुरा हो। त्यसैले सो घर निर्माण गर्दाखेरि तपाईँको प्रत्येक वर्ष चाहिँ तपाईँलाई घाटामा जाने कुरा हो, किनभने तपाईँले अहिले 50 लाख खर्च गरेर एउटा घर बनाउनु भएको छ र आगुन साल त तपाईँको जग्गै बेच्नु पर्यो अथवा त्यो बेच्नु नपरोस् त्यो ठाउँमा छँदैछ, तर कुनै हालतमा अथवा कुनै समय र परिस्थितिमा चाहिँ तपाईँको चाहिँ बिक्री गर्नुपर्ने स्थितिमा घरको मूल्य बढ्ने होइन नि।